यो मेघालय हो, अर्थात् बादलको घर। उदयपुरका भीमबहादुर मगर कुनै दिन बादल जस्तै उडेर पुगेका थिए मेघालय, कोइला खानीका सुरुङमा सुख खोज्दै।
कमाउन आएको मान्छे यतै बिहादान गर्यो, बालबच्चा यता भएर हेर्नु न जिन्दगी, आफ्नो जिन्दगी त्यसै बित्यो।
10 वर्ष अघि यहाँका कोइला खानीहरू बन्द भएपछि त्यहाँ काम गर्ने नेपालीहरू सनै सनै लाखापाखा लागे, कोही नेपाल फर्किए। जिन्दगीको यात्रामा यतै छुटेका नेपालीहरू अझै पनि मेघालयका फुस्रा डाँडाकाँडा रुँगेर बसेका भेटिन्छन्। संसारको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेर चिनिएको चेरापुन्जीमा पानीकै दुःख छ। कहिलेकाहीँ पानी लिन तल रिङ्से खोला नै पुग्नुपर्छ। हिउँदको चिसोमा कठ्याङ्ग्रिएको यो धुमिल पहाडमाथि खर र टिनले छाएका 10-12 झुपडी छन्। यही हो नेपालीको बस्ती। ठाउँको नाम नौथुमाई अर्थात् नयाँ बस्ती। नयाँ बस्तीमा पुराना कथाहरू छन्, दुखेका कथाहरू, छुटेका कथाहरू अनि बिर्सिएका कथाहरू। कोही यतै जन्मेका, कोही आमा बुवाको पछि लाएर आएका, कोही मन नभएर नेपाल नफर्केका, कोही धन नभएर नफर्केका। प्रशासनको आँखा छलेर अझै पनि कतै कतै कोइला खोस्रिने काम हुन्छ। केही दिन अघि कोइला खन्दा भीमबहादुर घाइते भए।
त्यो जाँदाखेरि गल्तीले, हिँड्दाखेरि गल्तीले लडेको।
काममा जान पाउनु भएको छैन?
अब सकिन, अझ एक महिना त सकिन होला। छ अहिले नेपाली त थुप्रो छ यो माथि खसिया बस्तीमा गएको छ। माथि खसिनेहरू पनि अब नेपालीले बिहा गरेछ, नेपालीले पनि फेरि खस्ने बिहा गरेछ।
अह। ए, यहीँको बिहा गरे हो कि क्या हो?
हजुर, पहिला खसी बिहा गरेर त्यही त अहिले त फेरि आफ्नै जात गयो
खासी हो? ए, अनि खासी चाहिँ के भयो त?
अनि छोडिदियो।
छोडिदियो? उसले छोडिदियो कि तपाईँले छोडिदियो?
ए, उसैले छोड्यो भनौँ।
ए, अनि नेपाल आउने जाने भइरहेको छ कि हुँदैन?
अहिले धेरै म अहिले 35-36 वर्ष भयो अहिले नगएको।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
पहिला त थियो अब दिदी बहिनी दाजुभाइहरू थियो, अब धेरै साल भयो अहिले त भन्न सकिन्न।
अह। ए, उता।
हजुर, यहाँ त अब भनौँ कि यस्तै धरम दाइ धरम दिदीहरू छ, नभए त आफ्नो भनेर म एक्लै हो भनौँ।
यहाँ चाहिँ? ए।
यहाँ त हाम्रो नेपाली भने कोही कहाँको कोही कहाँको सबै हामी एउटै भएर बसेको छौँ।
अह।
दुनियाँभर छ नि नेपालीहरू। यो कोइला जन्तिया भन्ने अझ यो त्यहाँ चाहिँ बेसी छ अझ नेपालीहरू।
ए।
उहाँ त अब 6 महिने पार्टी आउँछ नेपालबाट, 6 महिना काम गरेर जान्छन्।
अह। यस्तो बस्ती नै छ त्यहाँ पनि?
यहाँको जस्तो घर बनाएर उहाँ चाहिँ बस्दैन, तिरपल टाँगेर चटाइको बेरा लगाएर बस्छन्।
अह।
त्यहाँ भएन भने फेरि त्यहाँदेखि अर्को जग्गा काम सरेर जान्छ अर्को मालिक।
जान्छन्? अह। ए।
यहाँ चाहिँ भने हामी अब जग्गा दिएको, अब यहीँको खसीहरूले ए हेडम्यानहरूले जग्गा दिएर अनि हामी आफै घर बनाएर चाहिँ बस्यौँ।
जग्गा कसले दियो? हेडम्यान भने चाहिँ के हो नि?
गाउँको सदस्य अध्यक्ष जस्तो कि यिनीहरूको पनि
ए अँ। यो हेडम्यानले तपाईँहरूलाई यो जग्गामा बस्न किन दिएको रहेछ?
पुरानो भएपछि त अब यिनीहरूलाई जग्गा दिने बसोस् यहीँ, यिनीहरूले विश्वास लाग्यो कि अब यिनीहरूको हामी जस्तै भयो भनेर यिनीहरूले जग्गा दिएको।
ए। अह। यहीँ बस भनेर दियो।
भनौँ आफ्नै जस्तो सोच्यो होला पछि त अलिअलि अहिले कागजपत्रहरू के के दिन थालेछ।
ए।
पहिला पहिला त अब बाहिरको भन्थ्यो कि अब हामी हुन पनि बाहिरकै हो, अब नेपाली हेप्थ्यो पनि पहिला त। अब के भने जसो तसो अब जा धेरै साल भएपछि त अब
ए। अनि उनीहरूको कामहरू गर्न जानुहुन्छ कि तपाईँहरू हाजिरामा कि कस्तो हुन्छ?
उनीहरूकै काम गर्ने हो। आफूले ठेक्का बिगा गर्नलाई त अब हामीलाई दिँदैन पनि।
यो कोइला खानीको कामहरू सबै उनीहरूकै काम गर्ने हो?
उनीहरूकै हो, हाजिरा सिस्टम गर्ने, ठेक्का गर्ने यस्तै हो।
ए,
अब केही बिजनेस गर्नु भने उनीहरूले दिन्न।
यो मुनि सबै कोइला खानी हो?
यो हामी बसेको छ यो मुनि त सबै कोइला खानी हो।
खासी हिल भनेर चिनिने यो भेगमा खासी आदिवासी धेरै छन्। खासीहरूका कोइला खानीमा काम गर्ने चाहिँ नेपाली। कोइलाले वर्षौंदेखि सम्बन्ध जोडिदिएको छ। कोइला खानीका सुरुङमा कति नेपालीहरूको खासीहरूसँग मन साटियो अनि मायाप्रीति गाँसियो। नजिकै लाइरुङ गाउँसँग यो नेपाली बस्तीले भाषा, रीतिरिवाज र वैवाहिक सम्बन्धहरू साटेको छ। भारतका ट्राइबल कानूनहरूले सुरक्षित गरेका यी भेगहरूमा बाहिरी मान्छेहरू घर घडेरी किनेर बस्न पाउँदैनन्। कुनै समय लाइरुङ गाउँका हेडम्यान अर्थात् गाउँबुढाले यो डाँडोमा नेपालीहरूलाई बस्न दिएका रे। बस्तीमा अझै पनि बिजुली पुगेको छैन।
बत्ती
माया मगरलाई छरछिमेकहरू काइली आमा भनेर बोलाउँछन्। बालखैमा आमा बुवा गुमाएर एक्लिएकी काइली आमा बुढेसकालमा पनि एक्लो छिन्। अनि हजुरहरू चाहिँ कहिले आइपुग्नु भएको रहेछ यता?
हामी त थाहा छैन है केटाकेटीमै
अझै थाहा छैन उहाँ, अझै उहाँको आमा बाउ ल्याए, आमा बाउ पनि बिते, अब
आमा बाबाले केटाकेटीमा परदेश हुँदाखेरि
ए
उहाँको जहानहरू पनि सबै यहीँ बितिसक्यो।
ए हो,
म 12 वर्षको थिएँ त्यति बेला।
आमा बित्ने बेलामा। ए,
अलिअलि याद छ आमाको त, बाबाको त याद छैन।
नेपाल कुन ठाउँ थाहा छ त?
थाहा छैन, नेपालबाट ल्याउनु भएको अरे आमा बाबाले, थाहा छैन।
थाहा छैन?
उहाँकै छोरी पनि त एउटा खसियासँग गएको छ, ए मेरो छोरी पनि गएको छ एउटा।
हो, ए हो र। तपाईँहरू चाहिँ यहीँ किन बसिराख्नु भएको आमा, अरू जग्गामा नगएर? अब यहाँ त
अब हेर्नु यहाँबाट अरू जग्गा जान त इच्छा किन छैन, आफ्नो गाउँ ठाउँ त याद त भइरहेको छ नि, तर के गर्नु यहाँबाट जान पनि फट्टै सकिन्न। किन सकिन्न भने यहाँको अब रोजीरोटी नै गरिखाने नै कमजोरी छ। हप्ताभरि काम गऱ्यो, अब जान छोराछोरी छ, अब त्यो खानालाई मात्रै पुग्छ। कोही बचाएर चाहिँ आफ्नो जन्मथला फर्किन सकिएको छैन। यस्तै भयो अहिलेसम्म। उयो मनले सम्झिने मात्रै, आँखाले आफ्नो जन्मथला हेर्न सकिएको छैन।
याद आउँछ?
याद त किन नआउनु, आफ्नो जन्मथला त याद त आउँछ। अलि राम्रो होला जाउँला भन्दा भन्दै अब उमेर पनि यत्रो भइसक्यो, जान सकिएको छैन।
अनि उता चाहिँ को को हुनुहुन्छ त आफ्नो मान्छेहरू थाहा छ?
नेपालमा बाबा हुनुहुन्थ्यो, आमा त पहिले म सानो हुँदै बित्नुभयो।
अह अह
एउटा दिदी, अब दुईवटा बहिनी, दुई भाइ छन्। पहिला म आउँदाखेरि अब मोबाइलको चलन थिएन, केही पनि थिएन।
अह
आफू गइएन, उहाँको केही अब चिठी चपेटा पनि अहिलेसम्म चलिएन।
ए, अनि कहिले जानुभएको थियो नि पहिला नेपाल?
यो यहाँको 89 सालमा गएको,
ए, 1989मा।
हजुर, 91मा फेरि यहीँ आइपुगेँ।
अह, त्यसपछिदेखि अनि जानुभएको छैन?
देखेको छैन।
ए, अनि किन जानु जाउँ जाउँ भएन त मनमा?
जानु त हुन्थ्यो नि, अब यो मैले भनिहालेँ यस्तै यहाँको कमाइहरू कमजोरी छ त, केही बचाउन केही आफ्नो नेपाल फर्किन सकिएको छैन।
अह, अनि मान्छेहरू त नेपालमा चाहिँ अब सुख पाउनलाई, अलिअलि धन कमाउनलाई भनेर विदेशमा जान्छन्, परदेशिन्छन्।
जान्छन्, हजुर,
अनि तपाईँ चाहिँ अब परदेश आएर यत्रो वर्ष बसिसकेपछि पनि जिन्दगी अझै दुःखै छ भनेर भन्नुहुन्छ।
दुःखै छ।
अनि त्यो दुःख पाइराख्न चाहिँ किन यहाँ बस्नु मन लागेको त?
अब भनौँ, अब दुःखै लेखेको थियो होला, खोइ अहिलेसम्म फर्किन सकिनँ। आजभन्दा भोलिभन्दा फर्किनु त इच्छा मन त थियो, तर अहिलेसम्म हेर्नु जान हिम्मत भएको छैन। अब किनभने अब बालबच्चा भयो, अब बाटो खर्च बनाउनै सकिएन।
कति छन् रे बच्चाहरू तपाईँको?
7 बहिनी छोरी, 3 बहिनी बिहा भयो, 4 बहिनी यहीँ छन्।
अँ अह।
यो घरमा त कुखुरा नि पाल्या रहेछ।
खकन मामा छ कि छैन कुन मिता होइन त? ए रित्तै छ, छैन मान्छे त।
नमस्ते।
नमस्ते। ल
हामी त नेपालबाट आएको कि हो नि।
नेपालबाट आएको हो? अब के गर्नु,
बडा झोला छ त, टन्न पैसा छ कि क्या हो झोलामा?
झोलाको ढकनी
पैसा त अब भइहाल्छ नि, त्यस्तो पैसा भएर नेपालै जान्थ्यौँ नि, किन यहाँ बस्थ्यौँ र आफ्नो जग्गामा होइन।
जान्छ कि बस्तीमा।
मेरो छोराछोरी तिनजना छ, यी कान्छो छोरा यो जेठो छोरा अब के गर्ने, खाने मेसो गर्नु पऱ्यो काममा।
अँ ए के काममा नि?
के काम हुने, कुल्ली काम। यहाँ त अब के काम छ र?
कुल्ली काम।
त्यही
तपाईँको त कस्तो मगर टोन आउँदो रहेछ।
म गर्ने हो त अन्त के र,
हो र? ए कहाँको मगर्नी हो तपाईँ?
कहाँको हो कहाँको थाहा भए त गइहाल्थेँ नि, थाहै छैन र यहाँ छु।
थाहै छैन।
बुवाहरू यतै थियो, यतै बित्नु भयो, अब थाहै छैन अन्त कता जाने हो नेपाल।
ए
यतै जन्म्यो, अब यतै मर्ने बेला भइसक्यो।
कुन जग्गामा जन्मिनु भयो तपाईँ?
यही जग्गामा कहाँ कुन जग्गामा जन्म्यो?
यहीँ? अनि पहिल्यैदेखि तपाईँहरू यही ठाउँमा बस्नुभयो?
पहिल्यैदेखि यहीँ जन्म्यो।
यसै गरी बसेको?
यसै गरेर त बस्ने, अन्त के गरेर बस्ने हो यस।
यस्तै घर बनाएर अलि राम्रो घर बनाएर सुविस्तासँग किन नबसेको त?
अब कताबाट बनाउने, पैसा हुनु पऱ्यो, त्यसै घर बनाएर भएन, कसले कहाँबाट किनेर बनाउने हो, त्यसै दिन्नन्, कताबाट पाइन्छ र बनाउने, चोर्नु गयो भने भएन।
अनि कपाल सपाल रङ्ग्याएर हिरोनी भएर तपाईँ त
रङ्गाएर स्टाइल गर्दै सुकेर जे भए पनि बुढी भयो भने मर्ने बेलामा
हो कति बुढी हुनुभयो?
40 वर्ष बेसी भइसक्यो।
हो र? ए अनि तपाईँको घरमा चाहिँ को को छ नि?
को को हुने, छोराछोरी छ, अरू को छ, पोइ छ।
यहाँ त खासीसँग बिहा गर्ने पनि चलन छ नि धेरै जस्तो
के भन्नु अब, जस्तो देश त्यस्तो भेष त होला नि।
पर्यो।
जे खसी।
तपाईँको पनि खासी हुनुहुन्छ बुढा? ए अनि यहीँ आउनु भएको छ उहाँ पनि?
यतै नआएर कति जस्तो मसी पछि पछि नलाएर
अनि नेपालमा त उसको घर जाने चलन छ नि त
केटी मान्छेको घर जान्छ यहाँको चलनहरू त।
छोराहरू।
छोराहरू
अनि छोरै छोरा मात्रै छन्?
छोरी छोरा छ सबै, मेरो त अरू लग्ने मात्रै छन्
ए तपाईँको छोराहरू पनि अब अरूले लग्छन्?
त, को नलगे त के गर्नु त नि। अब जाडो पनि भयो मलाई त असाध्यै, अब के गर्नु त, यहाँ त धेरै जसो त्यस्तै चलन छ खासीहरूको त, खसियाहरूको त।
खासीहरू मातृवंशीय हुन्, अर्थात् छोरीले बिहे गरेर घरमा ज्वाइँ भित्र्याउने, छोराहरूलाई बिहे गरेर अर्कैको घर पठाइदिने। छोराछोरीले आमाको थर लिने अनि बाउआमाको सम्पत्तिमा कान्छी छोरीको हक लाग्ने। यहाँका नेपालीहरू पनि यो चलनसँग सजिलै भिजेका छन्। पहिला कसरी आइपुग्नु भयो होला यो ठाउँमा आमा बुवा?
खै कसरी आयो मलाई के, उ त्यो दाउरा माथिको जाडो हुन्छ त्यो तुसिया। बाबा मात्रै, आमा त सानैमा बितेको, बाबा त ठुलै भयो।
अँ ए अह
हामी म बिहा गरिसकेको थिएँ बाबा बित्दा त, आमा त सानैमा थाहै पाइनँ, हामी 6-7 वर्षकोमै बितेको गरे भनेर खालि भन्ने थियो, थाहा पाइनँ।
ए अँ अह अनि कस्तो यस्तो ठाउँमा आएर बसेको है?
खै त नि के गर्ने, खेतीपाती हुन्न, हातखुट्टा चल्नेसम्म काम गर्ने, खाने छैन भने आयो आयो आठो गर्ने, मरिन्छ, आन्छन् बस्तीको मान्छे फ्याँक्छन्। त्यही हो, यही खसिया हिलमा बसेर सबै खसिया जस्तो हो।
हो के हुँदो रहेछ चालचलन हाम्रो दसैँ तिहार माने जस्तो उनीहरूले के गर्दो रहेछन् गारोहरूले?
क्रिसमसहरू अब आउँदैछ, त्यही हो।
क्रिसमस तपाईँहरूले पनि क्रिसमस मान्नुहुन्छ?
मान्छु म त,
ए के के गर्ने नि, कसरी मनाउने नि?
के गर्ने, रातभरि बस्ने, खाने, रक्सीहरू नाच्ने, त्यही त हो नि, अरू के गर्ने।
अनि नेपाली गीत नै आउँछ होला त?
ए नेपाली गीत पनि अलिअलि।
सुनाऊँ त एउटा गीत।
चर्के सलाम छ मायालाई पहिलो भेटमा, त्यही त हो, अरू जान्न्न म त।
चर्के सलाम छ मायालाई पहिलोमा। यो चाहिँ कसले सिकायो नि?
कसले सिकायो नि त्यो गानाहरूमा, मोबाइलमा हेऱ्यौँ केसेटहरू।
अह अनि नेपाल जानु भएको छ कि छैन त तपाईँ?
बसिनँ म त कतै पनि, यहीँबाट कहीँ गएको छैन।
हो?
मेरो बाबुको नेपाल त बाबाले स्याङ्जा हो भन्नुहुन्थ्यो कि कता, अरू थाहा छैन, अरू केही थाहा छैन, गएको पनि छुइनँ,
ए स्याङ्जा। ए गएको पनि छैन, जाउँ जस्तो पनि छैन।
कसले लग्दैन जाने, त्यही त हो, अब केही छैन, थाहै छैन हामीलाई त। जाडो यहाँ
अनि यहाँको बसाइ चाहिँ कस्तो छ नि?
कस्तो हो नि, राम्रै लागेको छ यी, राम्रो नभए त कहाँ कहाँ पुगिसकिन्थ्यो होला नि, किन बसिन्थ्यो, राम्रै छ र त बसिराखेको छौँ अझै अहिलेसम्म।
त्यही त
कसैले दिक्कत दिन्न, कसैले केही गर्दैन। उनीहरू पनि यहाँ अब बस्तीमा केही मऱ्यो पऱ्यो, केही बिमारहरू दुख तकलिफ भयो भने आन्छन्, हेर्छन्, हामी पनि जान्छौँ, उनीहरूलाई हेर्छौँ, के गर्छौँ, त्यही हो।
पनि। अह जानुहुन्छ, के के गरिदिनु जानुहुन्छ?
कामहरू यसो कामहरू छ भने त उनीहरूले पनि बोलाउँछ, उनीहरूले कोहीले कपडा धुने बोलाउँछन्, कोहीले के गर्ने भन्छन्, कहिले के घर सफा गरिदिने, त्यस्तो नानीहरू हेरिदिने, त्यही हो।
ए जानुहुन्छ अनि?
जान्छन्। ठन्डा चाहिँ असाध्यै भयो मलाई चाहिँ। हाम्रो गाउँ कस्तो लाग्यो, मजा लाग्यो?
एकदम रमाइलो, तर अलिक सुक्खा भएर।
हरियाली त अब अस्ति नै आउनुभएको भए हुन्थ्यो, दसैँमा आउनुभएको भए हुन्थ्यो कि छमछम नाच्नुहुन्थ्यो। आज नाच्नु पनि पाइएन। फुसाहरू फुल्यो सबै जिउ।
खाने पानी लिन चाहिँ कहाँ जाने?
तल जाने यस्तो गरेर बोक्ने डोकोमा।
खोलामै जाने? ए चेरापुन्जी भन्ने ठाउँ त संसारकै सबभन्दा धेरै पानी पर्ने ठाउँ होइन?
हो हुन त अहिले त पानी कम्ती छ नि त।
अनि त्यो अरू बेलामा चाहिँ यहीँ आउँछ र माथि?
अरू बेला त आकाशबाट आन्छ त्यो थाप्ने।
ए अनि त्यही खाने? के पकाउनु भएको? के पकाउनु भएको?
खै दिदीले के पकायो? सब्जी पकाएको रे।
के सब्जी बसालेको?
खै दाल भन्छ कि? दाल।
दाल।
आजै काम गर्ने, आजै किन्ने, आजै पकाएर खानु परेन त नि।
अनि फेरि भोलि?
भोलि फेरि काम गर्ने जाने, फेरि लिने, फेरि खाने।
आनु कि गाईले आमा?
नमस्ते।
फर्किनु पर्छ। नमस्ते।
नमस्ते, सन्चै छ आमा?
यी खै बाहिरतिर जाउँ भनेको पो, तपाईँहरूलाई देख्दाखेरि बाहिर पनि जानु हरायो।
उसै फेरि गाईमा जानु है।
लौ जा। आमा
यता यता मेरो घर। फोटो खिच्दै ल्याउनु भएको हो?
हो नि, हामी नेपालबाट आएको क्या, यहाँ नेपालीहरू बसेको रहेछन् भनेर थाहा पाएर खोज्दै खोज्दै आएको नि।
हजुर हजुर हजुर,
कहिलेदेखि आएर बस्या होला?
कमसेकम 40 वर्ष जस्तो भयो होला।
नेपालकै जस्तो घर बनाएर बस्नु भएको रहेछ त।
हजुर, या कति वर्ष भइसक्यो,
कसले बनायो घर? हो?
उसै गाईमा जाने भयो,
40 वर्ष भइसक्यो। हजुर, गाईमा जानुभयो।
उसै गाईमा जाने भयो।
ए अनि को को बस्नुहुन्छ नि हजुर यो घरमा?
बुढाबुढी हामी दुईजना, छोराछोरीहरू कोही कोही बिहा गर्यो, कोही मलेसिया के अरे
के रे
उता बाहिर देश गएको छ।
परदेश गएको छ?
हजुर,
कुन ठाउँमा?
मलेसिया होइन, मलेसिया होइन, के पो अरे अर्को,
दुबई?
दुबई।
दुबई गएको छ? को छोराहरू?
दुबई गएको छ। हजुर,
ए अनि कसरी दुबई गएको त?
नेपालबाट गएको।
नेपालबाट गएको?
हजुर हजुर, यहाँ बस्नुहोस्।
ए नेपाल कुन जग्गाबाट आउनु भएको?
सिम्पानी बसपानी भन्ने थाहा छ होला, सुन्नुभएको छैन नि?
कुन ठाउँतिर?
दिक्तेल।
दिक्तेलमा।
हजुर हजुर, हाम्रो
ए खोटाङ। ए खोटाङ। अनि को आए त पहिला यता?
पहिला मै आएको थिएँ, साथीसँग आएको थियो। साथी यही शिलङतिर आँखा त बिलायो को नि।
अनि गाउँमा घरमा को को थियो त?
घरमा बाउ आमा।
तपाईँ कति वर्षको हुँदा आएको त यता?
12-13 वर्ष थियो होला।
अनि 12-13 वर्षको उमेरमा कसले जाउँ जाउँ भनेर आउनुभयो त?
मेरो दिदी, मेरो दिदीको भेना, अनि दुईजना को को पो थियो बुढाबुढी, दुईजना चाहिँ चिन्दैन।
अह अँ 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 अह अनि के गर्ने भनेर ल्याएको त यता?
यता उसको आमा आएको थियो नि त पहिला, अर्का छेत्री टिपेर आएको थियो।
अह आमा कति उमेर भयो रे?
भयो होला झन्डै 60-70।
अनि यहाँ चाहिँ के गरेर बस्नुभयो त तपाईँ?
गाई पालेको छौँ, दुध लाउँछौँ, बिक्री गर्छौँ, खान्छौँ, बस्छौँ।
अँ हजुर। पहिला चाहिँ? पहिला?
पहिला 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 चाहिँ कोइला काट्थ्यो घरको मान्छेले,
ए अँ
मैले कोइला बोक्थेँ उमेर हुँदाखेरि।
हजुर। अँ
अहिले त अब बोक्नु सकिँदैन।
अँ
उमेरमा त उडेको छोरा छोपेको मान्छे हो भन्थ्यो नि, के को खट्टा हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, यत्रो यत्रो घर बनायो, बस्यो, छोराछोरी पलायो, त्यत्रो गाह्रो भाइ गएको दुबई नि
तपाईँ जस्तै।
दुबई
त त्यत्रो त्यत्रो जाने, उसले कमाइ नगरेको भए कसरी गयो त? त्यसै कसले लगिदिएर पैसा बिना होइन भने त कहिलेमा हामी त कमाइ छैन, कमाइ कमाइ कपडा कुलो खाइन्छ, त्यो छोराछोरी नि यतै बस्छ होइन भने कहिलेमा बस्छ तिम्रो छोराछोरी कता कता।
हो
अनि बिहा चाहिँ यतै गर्नुभयो हो?
यतै गरेको।
कोइला खानेमा लफ परेर बिहा भइयो। अनि म पनि यस्तै कोइला कोइला चल्दा त जहीँ जहीँ थियो, राम्रो थियो।
ए अह
त्यतिखेर त मान्छेले घरहरू बनाउने बनायो, के बनायो। अहिले त काम छैन। आज अहिले त हामी त आजै लिएर कमाउने हो, आजै खाने हो।
कोइलाको काम पनि छैन, पानीको दुःख बत्ती छैन, यस्तो ठाउँ छोडेर अर्को ठाउँमा किन जानु मन नलाग्यो?
कता जाने त नि खोइ, थाहै छैन। त्यसै गएर भन्न अहिले जमानामा कागजपत्र खोज्छन्, के खोज्छन्, कता जाने? अब त्यसै गएर बस्नु पाइन्न, जता गयो नयाँ मान्छे भन्छन्, के भन्छन् होइन। हामी त अब पहिल्यैदेखि यहाँ बस्यो, हामीलाई त यहाँको मान्छेले नयाँ मान्छे भन्दैन।
नमस्ते।
ल धन्यवाद।
हामी नेपालबाट आएको। यस्तो ठाउँमा नेपालीहरू कसरी आएर बस्या होलान्, के गरी बस्या होलान् भनेर गाउँठाउँ हेर्न आएको
अब के गर्ने, मेची खोला तरेर आएपछि त पुग्नै पर्यो, जहाँ भए पनि।
सुबिस्ता खोज्नु आएको।
सुबिस्ता खोजेको नि।
हो। उताभन्दा सुबिस्ता यता
पहिला त उता दुःख थियो, यहाँ सुबिस्ता थियो। अब अहिले उता सुख छ, यता दुःख छ।
कसरी त्यस्तो भयो नि?
अब त्यो जमाना बदलिएको होला, अब नेपाल बदलियो, इन्डिया अब लाहुर आएपछि त लाहुर त यस्तो हुँदो रहेछ नि।
हो, कस्तो हुँदो रहेछ लाउरे जिन्दगी।
लाहुरे जिन्दगी त हेर्नु न यी गति न पतिको।
कहाँ गएर आउनु भएको?
म घाँस लिएर आएको त्यो बाछाहरूलाई।
घाँस लिएर। हजुर। ओखलढुङ्गाका भीमबहादुर मारापाचे पनि सुखै खोज्न मेची तरेर आइपुगेका थिए मेघालय।
आइज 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 आइज
कोइला खानीमै उनले खोटाङबाट आएकी जीवन सङ्गिनी भेटे। जीवन यतै यतै बित्यो, यसै यसै बित्यो।
ल ल।
नेपाल घर कता हो?
नेपाल त अब घर त सगरमाथातिर हो के अञ्चल।
सगरमाथा। ए, सगरमाथा अञ्चल कुन ठाउँमा?
अहिले त अब अर्कै फेरिँदैछ।
अनि ओखलढुङ्गा हजुरको गाउँ चाहिँ कुन हो त?
गाउँ मेरो खिजी पर्छ।
खिजी
अहिले त मेरो त घरमै पुगेछ गाडी त।
हो र? अनि हजुर चाहिँ यहाँ कसरी आइपुग्नु भयो त यो ठाउँमा?
अब के गर्ने, अब खोज्दै खोज्दै पत्थर कोइला काट्ने भनेको पत्थर कोइला काट्दा काट्दा बुढो भइयो।
है,
अब 60-62 पुगिसक्यो। अब अहिले घर के गइ भयो, हालो जोत्नु सकिन्न, कोदाली खन्नु सकिन्न, घाँस दाउरा गर्नु सकिन्न।
यतै गर्दा गर्दै
त्यस्तो भएर
मुङलानबाट घर फिर्न मन लागेन।
फिर्नु त म एकपल्ट गएँ, घरहरू बनाइदिएँ। पहिलाको पुरानो घर भत्किएको थियो, त्यो बनाएँ।
को थियो त घरमा?
दाइ बस्छ।
दाइ
अनि म चाहिँ अब यतै सुबिस्ता लाग्यो उताभन्दा।
हो। यतै बित्यो जिन्दगी हजुरको।
जिन्दगी मेरो यतै। अब बाइचान्स त्यही नेपालको माटोले तान्छ कि जस्तो लागिरहेछ। अब छोराले त अब आउनु कि आउनु भनिरहेछ।
छोरा उतै छ दुबई?
छोरा अहिले दुबई छ। हजुर, पहिला 8 साल बस्यो, 8 साल बसेर अहिले आएर फेरि गयो।
ए हजुर। अह, अनि यता चाहिँ केले तानेर यत्रो वर्ष बस्नुभयो त?
1.5 वर्ष। त्यही त म छक्कै पर्छु, म आफै नै छक्कै परिन्छ, अब के भन्नु र। अब नेपालमा धेरै दुःख भयो भनेर हिँड्यो, अहिले उही दुःख कहिले पनि टुटेको छैन। अझ डबल दुःख हुँदैछ यहाँ त।
भीमबहादुरको नेपाल सम्बन्ध चटक्क छुटेको पनि छैन। यहाँ चटक्क छोडेर नेपाल जान पनि सकेका छैनन्। एकातिर जन्मभूमिले बोलाउँछ, अर्कोतिर कर्मभूमिले बाँधेको छ। दुई मन छन् भीमबहादुर। यहाँ छोडेरै जाउँ, अब उतै बसौँ भन्ने जस्तो चाहिँ भएन।
अब कस्तो भयो भने छोडेर जानु अलि आफूले पालेको गाई बस्तु छन्, त्यसलाई हुनु त अब यहाँ खसियाहरूले त खान्छन्, टाकटुकै बिक्री गर्नु अलिक माया लाग्छ, माया लाग्छ।
ए
अब आफूले पालेको सानैदेखि हुर्काएको अब ठुलो बनाइएको, अब कोही ब्याउँछन् 10 बेत 12 बेत ब्याउनेहरू पनि छन्। अब त्यस्तोहरूले अब मलाई पालिरहेको छ त अब उहाँ गएर त हात चलाउनु सकिन्न, बरु उनीहरूलाई सुसार सुसार गऱ्यो ओऱ्यो
यहीँ बस्यो भनेर। पहिला पहिला त सबै नेपालको पहाडतिरबाट मान्छेहरू कोइला खात जाने भनेर आउने ठाउँहरू यिनै हुन्।
गरेर। हजुर, थुप्रो जग्गा छ। सन्ट्याङ भन्ने छ, त्यो चेरापुन्जी भन्छ, अरू उता नोङजिरी भन्छ, उता छालाङ भन्छ, त्यता जान्छन्।
हजुर।
तर हामी चाहिँ यता परियो र धेरै दिन बसियो। त्यतातिरको चाहिँ टक्कटुक्क गरिहाल्यो, हिँडिहाल्यो, किनभने अलिक काम हुन्छ नि त उता।
फर्के। ए
अब कम्पनीले खोलेको जग्गा भनेर आइयो, के को कम्पनीले खोले उस्तै पऱ्यो, दुखी गरिबले खाने उपाय पनि नहोला जस्तो जग्गामा पो आइएछ।
है। अनि तपाईँको पहिलादेखि गाउँ आउने जाने चाहिँ भइरहेको थियो?
हजुर, मेरो आउने जाने भइरहेको छ, अहिले 2-3 साल भयो नगएको।
नगएको।
पानीको चाहिँ दुःख रहेछ है।
पानीको एकदम दुःख छ, किनभने रुखपात छैन। जहाँ रुखपात छ, भिर छ, त्यहाँ पानी निक्लिने हो। यहाँ त अब नाङ्गो डाँडा छ। अब यहाँ यस्तो छ, यो माटो देखिन्छ नि, यो माथि गिटी छ, गिटी मुनि बालु छ, बालु सकिएपछि तल कोइला खानी छ, यही मुनि कोइला खानी छ।
हजुर। हजुर। ए, यही मुनि कोइला खानी छ। यो सबै देखेको डाँडा पाखा जति सबै कोइला खानी हो।
कोइला खानी नै। दानाहरू ठिक गरेर आए, गाईहरू पनि आउने बेला भयो आधा त। गाई गोरु भनेपछि यहाँ चाहिँ अब नेपालको खसी पोखा जस्तो यहाँ चाहिँ, किनभने यहाँकाले खान्छन् नि त, तर मैले त खान्न, हामीले त खाइन्न यहाँ त।
ए,
तर यहाँकाले त बजारमा त पुरै खसी बोका जस्तो बिक्री गर्छ, बजार लाग्छ।
बजार लाग्छ।
अब यताको बजार पनि अब उता पनि दुन्छु म, बिक्री गर्छु, बजारतिर लान्छन्।
अनि दुध चाहिँ?
दुध चाहिँ महँगै छ भनौँ, अब 100 रुपियाँ लिटर दिन्छु।
ए, राम्रै रहेछ त आम्दानी।
हजुर, 1 लिटरको 100 रुपियाँ दिन्छु।
हजुर।
हेर्नु आइज कोही त हजुर धेनु गाईहरूको नाममा।
बिरामी परेका भीमबहादुरलाई भेट्न साँझ पख माथि लाइरुङ गाउँबाट एर्मिङटन बुसान आइपुगेका छन्। एर्मिङटनको बोलाउने नाम पालित हो। किन आउनु भएको तपाईँ यहाँ?
मलाई हेर्न आएको भन्नु।
के सुने?
चिनजान भनेपछि भएपछि त साथीभाइ अब दुख बिमारमा हेर्न आउजाउ हुन्छ। अब हामी पनि त उनीहरू कोही दुख बिमार छ भने हामी पनि हेर्न जान्छौँ।
ए, अनि भाषा बुझ्छन् त?
थुप्रो आउँछन्।
नेपाली भाषा बुझ्छन् त यहाँ?
अब उनीहरूले बुझ्दैन, अब हामीले जानेको छौँ उनीहरूको भाषा।
तपाईँहरूलाई चाहिँ आउँछ खासी भाषा। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ एर्मिङटन?
Don kam shu ya jim na song.
काम छैन, त्यतिकै घुम्छु हिँड्छु।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा त अब उहाँको जहान छोराछोरी सबै,
Khon adan rengon.
छोराछोरी 6 जना छ,
हो, ए,
Arngut kanthai. Sangut senrang.
दुईजना छोरी, 4 भाइ छोरा।
ए,
मेरो जिन्दगी नै अब यहीँ अब बित्नै आँटिसक्यो यत्रो वर्ष।
को थियो गाउँमा तपाईँले सम्झिने मान्छे?
पहिला त अब बाउआमाको त नाम लिनु पऱ्यो। अब उदयपुर जिल्ला हो, गाउँ सोरुङ हो। अब मेरो बाउको नाम चाहिँ कर्णबहादुर पूर्वछाने थापा मगर भन्थे।
आमाको नाम चाहिँ के थियो नि?
आमाको त म सानो हुँदा बितेको, मलाई त्यति थाहा छैन,
बाउलाई गाउँ।
अनि भाइ बहिनी थियो कि थिएन?
छ जस्तो लाग्थ्यो,
यहाँ आएपछि फर्केर कहिले जानु पनि भएन।
गएन। चिनजाना आफ्नै गाउँ जस्तो भयो सबै यिनीहरू हेर्नु न। अब हामी त कति कैयौँ सालदेखि नै यिनीहरू अब हेर्नु
यिनीहरू आफ्नो भए, पराई मान्छेहरू आफ्नो मान्छे कहाँ छुटे छुटे,
आफ्नै भयो, छुट्यो। अब त आफ्नो यही यिनीहरू नै भयो। माया पनि भयो, यही गाउँकै माया भयो। अब यहीँ बस्यो के गर्नु, अब मारे पनि बचाए पनि अब यिनीहरूकै गाउँमा बसेको छ, यिनीहरू नै हो हामीलाई हेर्ने विचार गर्ने त के गर्नु।
साथी भन्ने पनि।
साथी भने बाबा भन्यो नि जो पनि यिनीहरू।
अनि तपाईँ खर्च पर्च पुऱ्याउनै नसकेर घर जान नसकेको हो कि मन पनि लागेन?
अब हेर्नु न, एक्लै थियो, अब बिहादान गरियो, त्यहाँदेखि चाहिँ अब आजभन्दा भोलिभन्दा जय जन्म भयो। एक्लोले अब कता पुर्याउने, खानु कि हुर्काउनु पढाउनु, एक हातले यत्रो मुख पनि जुटाउनु छ।
पहिल्यैदेखि तपाईँहरूको जमिनमा चाहिँ खेतीपाती नहुने हो?
पहिले हेर्नु ढुङ्गा मात्रै छ त नि।
अनि उहाँहरूको चाहिँ पुर्ख्यौली पेसा के हो त?
अब यस्तै पहिलेदेखि नै असली त पुर्ख्यौली पेसा नै यो कोइला हो।
ए,
Ya thung tang ban ba ting la tang dai na du la tre du yong la du khoi.
के भन्नुभयो?
पहिला पहिला त यस्तो नि, जस्तो एउटा मैदान एरियामा अलिकति जग्गा जग्गा अलिकति माटो थियो, खेती यसो अलिअलि हुन्थ्यो। कोइला निकाल्न थालेपछि त त्यो अब माटो भएको जमिनमा पनि त अब त्यो पानी तल छिचल्छ, माथि खेती हुन्न, तल तल खाइसकेछ अनि पानी कहाँ अडिन्छ।
ए, कोइला खानीका अवशेषमाथिको यो अस्थायी ठेगानामा फेरि अर्को बिहान घाम झुल्किन्छ। हरेक सूर्योदयले यो बस्तीमा लिएर आउँछ अर्को दिनको भोक, तिर्खा र सङ्घर्ष।
कता जान लाग्नु भएको?
अब काममा।
काममा?
हजुर, हाम्रो त यता त काम नगरी खाने छैन।
ए है, के काम गर्न जाने?
पिर्काले
खेतीपाती हुने होइन।
हाम्रो त अर्काको कुल्ली काम गर्दै खानु पर्यो। ऊ छोरी जान्छ अरे मेरो, म त जाँदिनँ आज घरमै।
हो, छोरी चाहिँ के काम गर्न जान लाग्यो अरे आज?
खै कता उयो गर्नु जाने रे, हाजिरा गर्नु।
हाजिरा।
हजुर,
पत्थर कोइला बोक्नु।
झुल्के घामसँगै कोइला ओसार्न जान लागेकी छोरीको चुडिएको चप्पल गाँस्न खोज्दैछिन् कुमारी मगर।
के भएछ, कसरी चुट्टियो चप्पल?
खै पुरानो भयो नि त नि, यो चाहिँ बनाएर काममा जाने भनेको खै कसरी चाहिँ बनाउने होला।
ए,
म त सकिनँ यो चप्पल बनाउने, उठ्यो बुट लगाएर जा। यो ल जङ्गल जान्छु, के गर्छु,
जङ्गलमा के गर्न जाने?
उयो दाउरा लिने।
दाउरा लिने।
हजुर,
आफै आफ्नै लागि कि दाउरा बेच्ने
आफ्नै लागि। यहाँ त केही बेच्ने पाइन्न हाम्रो त।
हो र?
हजुर, यो खसियाको देशमा खालि उनीहरूकै कामहरू गरेर खाने पाइन्छ, नभए त अरू त गर्ने पाइन्न।
उनीहरूको काम गरिदिन जानुहुन्छ, बस्तीमै जानुहुन्छ?
हजुर,
उनीहरू चाहिँ गर्दैनन्?
उनीहरूले पनि गर्छ गर्नु त, उनीहरूको जात पनि छ यस्तै हाम्रो जस्तै गरिब दुखिया, तर कम्ती छ भनौँ न।
तपाईँहरू चाहिँ कसरी गरिब दुखिया भएको?
खै अब पहिलेदेखि बाबा आमाले यही लिनुभयो, बाबा आमा त बित्नुभयो, अब हामीहरू मात्रै रह्यौँ, अब गरिब भयौँ भन्नु। हाम्रो दुखिया हो सानोदेखि अहिलेसम्म, कोइलाहरू बोक्थ्यौँ के बोक्थ्यौँ, दुःख गरेर सानोमा अहिलेसम्म, अब मर्नेसम्म त होला दुःख गर्ने।
तपाईँहरूले नि कोइला बोक्नुभयो?
झोलभित्र पनि पसेको म त केटाकेटीमा।
झुल भने के हो?
अब कोइला निकाल्ने झोल हुन्छ नि, अब कस्तो भन्नु, दुलो जस्तै।
दुलो यहाँबाट देखिन्छ?
यहाँ छैन त्यति, छन् त छ, तर पुरा यो उले घाँसहरूले त्यो उनीहरूले पुरा पुरेछ। पहिला त खतरा कमाइ हुन्थ्यो नि कोइला चल्दा त यता त, तर हामीहरू चल्ने नजानेर नि खाने नजानेर पाएपछि दाहिने हातमा मुखमा देब्रे हातमा मुखमा भने जस्तै अहिले त दुःख छ।
हो। अनि कोइला चाहिँ किन बन्द गरे रहेछ?
खै सरकारले बन्द गरेको भन्छ कि, अहिले त हाम्रो काम छैन, घरमै बसी खाने। म त त्यति सक्दिनँ काम गर्ने नि,
तपाईँको के भयो र? तपाईँलाई सन्चो छैन कि क्या?
सन्चो छैन मेरो त, जिउहरू दुख्ने बिमारी छ। जब यो छोरी भएकोदेखि अहिले 17-18 वर्ष भयो, त्यति उयो गर्न सक्दिनँ।
हजुर। ए, कति उमेर भएर तपाईँको?
मेरो त 34मा छु अहिले।
ए, एउटा मात्रै छोरी हो तपाईँको?
हजुर, एउटा मात्रै हो,
कतिमा पढ्छ नि छोरी?
8मा।
8मा। छोरीलाई चाहिँ के बनाउनु मन छ नि?
खै के बनाउने हो, आफू जस्तै त होला, आफू काम यस्तै कुल्ली काम गरेर खाने त्यस्तै त होला।
अहिले कहाँ गयो त छोरी?
गयो काममा।
ए,
पहिला पहिलाको मान्छे बुढोपाका नेपालदेखि आउनुभएकोले भन्नुहुन्थ्यो, नेपालतिर कस्तो दुःख छ यहाँभन्दा, हाम्रो सानो सानोमा कति नुन बोक्थ्यौँ भारी बोक्थ्यौँ भन्नुहुन्थ्यो। आफूले त देखेन, आफूलाई पो धेरै दुःख गरे जस्तो लाग्छ क्या।
अहिले तपाईँहरूको चाहिँ नेपाल घर कता भनेर भन्नुहुन्थ्यो त?
खै म त सोधिनँ पनि, थाहा पनि छैन मलाई त।
अब यतैको भइयो।
यतैको भयो, अब यही चेरापुन्जीकै यतै मर्ने त होला।
पछाडि फर्केर आफ्नो जिन्दगी हेर्दा कस्तो लाग्छ हजुरलाई?
जिन्दगी त बेकार लाग्छ नि अब फर्केर हेर्दाखेरि त।
किन?
अब किनभने दुःखै दुःखले अब बेरिरहेको छ, लाहारले रुखलाई बेरेको जस्तो। अब आफूले दुःख नगरे अब आँखाले टुलटुल हेरेर टुक्रुकै बस्नु सकिन्न, गर्नै पर्यो। यत्रो टाढो आएर पनि देख्नुभयो। अब मेरो के चाहिँ बनेको छ? अब भन्दै म बनेकै छुइनँ अझै। अब
हजुर खुसी चाहिँ देखेँ मैले।
म खुसी नै छु।
पहिला चाहिँ के सोचेर, के सपना देखेर, के गर्छु सोचेर गाउँ छोडेर हिँड्नु भएको थियो
सोच्न त पहिला सोचेको यस्तो, डोको ढाकरले नछोड्ने, टेकुवाले नछोड्ने।
त्यहाँ हुँदा नि?
अन्त दुःख त जब त मैले थाहा पाएँ नि, थाहा पाएपछि दुःख भन्ने कुरो त कस्तो हुन्छ मैले बुझिसकेको छु। अब सिन्धुली ढाका कुइनोटोदेखि नुन बोक्ने मै हो 17-18 वर्षको उमेरमा। त्यतिसम्म गर्दा पनि केही प्रगति त हुन्न, दुःखको दुःख। ह्यात बर लाहुर जाने, अब गएपछि ढुक्कै हुन्छ। भयो त गयो, झन् यहाँ झन् धेरै दुःख। मान्छेलाई जसो गरेर पनि कहिले पनि सुख हुन्न कि मान्छेलाई हुन्न।
है, उतै यतिको दुःख गरेको भए हुने रहेछ भने जस्तो लाग्छ कि लाग्दैन मनमा?
अहिले मलाई त्यो लाग्छ, किनभने सोचौँ कि मेरो भाइहरू भयो, मभन्दा भाइको छोरी छोराहरू त प्रगति गर्दैछन् गाउँमै, अब सबै गर्दैछन्। आफ्नो त केही पनि छैन। आफू त अब जो गर्ने बेला चाहिँ अब लाहुरतिर, अब बुढो भएपछि किन मर्न जाने, आफ्नो चाहिँ सोचाइ त्यही छ र बरु यस्तै लफङ्गा तालले हिँडेको छ, बसेको छ।
यही माटोमा मर्ने अब
सोचौँ न, तान्छ कि तान्छ कि न, जन्मेको थलाले पनि माटोले पनि
त्यस्तो लाग्दैछ अहिले मनमा?
मनमा त्यो लाग्छ।
यहाँ अनि यत्रो वर्ष काम गरेर आफ्नो सम्पत्ति केही जोड्नु भएको छ कि छैन त?
के जोड्ने हो, खानुलाई त पुग्दैन। अब अर्काकै रोजीकुली अब खानै ठिक्क यहाँ।
खानै ठिक्क हो।
यही अब 8 दिनलाई कमाइन्छ, 8 दिन खाइन्छ, अर्को 8 दिन फेरि काम गर्नु पर्यो। आफू बिमार भइयो भने घर लग, हातखुट्टा बस्यो भने घर लग, त्यस्तो किसिमको जग्गा छ यो। यहाँको भाषा, यहाँको खाइपिई, पानी पँधेरोहरू सबै यहीँको भयो। त्यो भइदिएर अब यहाँको लव चाहिँ यतातिरको भयो। अब भाषामा किनभने आफ्नो भाषा झन्डै झन्डै भुल्लिला जस्तो पो भयो नेपाली भाषा।
होइन?
उस्तै पऱ्यो यो लाइरङमा अब सोचौँ यहाँ माथि बस्तीमा नि नेपाली भाषा गर्दैन, नेपालीले खसिया भाषा गर्छन्।
ए है, कति जति छन् त्यो लाइरुङको गाउँमा नेपालीहरू गएको?
लाइरङमा 6-7 घरै छ।
6-7 घर।
पहिला पहिला त थुप्रै थियो, किनभने अब बाउ नेपाली आमा खसिनी त्यस्तोहरू पनि थिए।
हजुर।
अब बाउ मरिहाल्यो, आमा नेपाल जान्न, छोरी छोरा अब त्यही यहीँकै अब आमातिर जान्छन्, आमा गत खेद्छन् कि आमाको पछि, अब त्यही भएर त्यति।
ए यहीँका भए।
यहाँ त छोरा चाहिँ अब पहिला जान्छ, छोरीलाई चाहिँ बिहा गरेर आन भएर ल्याउँछ।
भन्छ।
मैले यहाँ 3-4 किसिमको दस्तुर छ।
अनि माघे बिहा चाहिँ कस्तो हुन्छ? आहा
अब खसिया दस्तुरमा पक्का खसी भन्छ, हिन्दू जस्तै हो।
आहा
अरू फेरि क्रिस्तान भन्छ, इसु धर्म लिने, तिनीहरू चाहिँ फेरि अर्कै धर्ममा।
आहा आहा आहा
अब उनीहरूको चाहिँ अब चर्चमा बिहा गर्छ।
आहा।
अब यो हिन्दूको चाहिँ फेरि मन्दिरमा, त्यस्तो मन्दिर छैन कि मतलब अब उनीहरू मिटिङ बस्ने घरहरू।
मन्दिरमा, मन्दिर पनि छ यहाँ? ए अब हिँडेको के बोकेको छ झोलामा?
खाना बोकेको हो, पानी छ।
ए सन्चै छ।
सन्चै हुनुहुन्छ पहिला नि?
ए अब आज फर्किन्छौँ,
अझै फर्किनुहुन्छ? तब त भेटै पनि हुँदैन।
अब त हुँदैन। के नाम हो त हजुरको?
मेरो नाम हो दुर्गा राई हो।
दुर्गा राई।
हजुर, नाम चाहिँ केटीको छ, अब मान्छे चाहिँ केटा हो।
ए केटा हो।
त्यस्तो पो हुँदो रहेछ।
अनि यता चाहिँ कहिले आउनुभयो त हजुरहरू?
यहाँ सानैमा हिँडेको।
सानैमा नेपालबाटै हिँडेको?
हजुर, अब नेपालबाटै त होला नि, घुम्दै फिर्दै आबाट अब यतै बिहा गरियो, मगर्नी बिहा गरेको छु।
ए
हात दिनुहोस् त, तपाईँको शुभ नाम के हो?
मेरो कमल हो बुवा। कमल।
ठिक छ। अनि मिलिट्रीतिर कता काम ड्युटी छ कि यस्तै नि?
छैन, यी यस्तै घुम्ने डुल्ने ड्युटी।
अच्छा।
दूर नेपालबाट झम्के साँझमा अचानक आइपुगेका हामीले काइली आमाको शान्त मनमा ढुङ्गा हानेछौँ कि क्या हो। रातभरि काइली आमाले के के सोचिन्, भोलिपल्ट बिहानै हामी छेउ आइन् र वर्षौं अघि नेपाल गएर सम्पर्कविहीन भएकी छोरीलाई सम्झिन्।
बुढासँग पछि लाएर गएको, त्यहाँबाट फर्केर आएन, न चिठी छ न फोन छ न।
अह। ए,
बुढा त अहिले बित्यो अरे भनेर सुन्थेँ क्या।
छोरीको?
हजुर, आफ्नै साकै छोरी, जेठी छोरी।
तपाईँको आफ्नै छोरी?
जेठो छोरी।
बुढासँग पछि लाएर गएको नि त उता नेपाल।
अँ।
तर लेखमै पर्छ गौसरा भन्ने जग्गामा।
गाउँसरा।
गौसरा खै त्यो त थाहा छैन मलाई पनि, त्यही गौसरा मात्रै थाहा छ।
कुन ठाउँको गाउँसरा हो रे त्यो? जिल्ला थाहा छ? गौशाला?
गौसरा
गौसरा
अलि लेखमै पर्छ गौसरा।
लेकमै पर्छ।
हजुर,
ए, अनि कसरी गयो, कस्तो मान्छेसँग गयो?
अब यहीँ अब कोइला काम गर्न आएको थियो अरे, अनि पछि बिहा गरेँ, बिहा गरेपछि सँगै लगेर गएको, त्यहाँबाट त फर्केर आएन नि,
अह। ए, कति सालतिरको कुरा हो?
थुप्रै भयो नि,
थुप्रै भयो होला, कति भयो होला नि, 35 30 त भयो होला, 35 भयो कि नि भयो होला।
त्यस्तै भयो।
30 वर्ष अगाडि गएको छोरी।
हजुर,
हजुरको छोरी चाहिँ कत्रो थियो त त्यो बेला?
त्यति बेला 18 वर्ष पनि पुगेको थिएन।
थिएन।
हजुर,
ए, छोरीको नाम के थियो?
काली भनेर बोलाउँथ्यो, नामै काली हो, काली म।
काली मगर।
हजुर,
अनि बुढाको?
नामै गौसरे, गौसरे भन्छ, गौसरे, जग्गाको नाम पनि गौसरे, उसलाई पनि गौसरे नै भनेर बोलाउँथ्यो।
ए, बुढाको नामै गौसरे भन्छ। अह। ए
धेरै साल पछाडि चिठी आएको थियो, बित्यो अरे भनेर सुन्थेँ।
ए, के भनेर चिठी आएको थियो?
नानी 3 जना भयो, बित्यो अरे भने त्यही सुनेको थिएँ।
ए, कसले छोरीले लेखेको चिठी?
हजुर
चिठी छ?
हजुर, छैन।
चिठी छ तपाईँसँग? चिठी भएको भए अलिकति केही ठेगाना केही लेख्या हुन्थ्यो कि चिठीमा?
हो के अरे,
अनुहार देख्यो भने चिन्छ होला हजुरको?
चिन्छ होला।
नेपाल जानुहुन्न, उहाँ दिदीहरूले पुऱ्याइदिनुहुन्छ अरे।
धन्न कसको छेउमा जाने?
बजैको आमा भाइ बहिनी छन्?
बहिनी कता पुज्यो कता, भाइ कहाँ छ कहाँ?
ए,
आमा त मर्यौ नि, बाबा त म हुँदैन मरेको।
म त चिन्दैन आफ्नो बाबाको बस्ती, नभए जान्थे।
बुढेसकालमा उहाँ नेपाल गएर कसले पाल्छ?
हामी पालितसँगै नजिकैको लाइरुङ गाउँतिर उकालो लाग्यौं, खासीहरूको बस्ती।
यो गाडी चाहिँ यहाँ नेपालबाट आएको?
हो नि आमा।
नेपालको नाम त त्यही देखेको।
अँ हो नि। अनि आमा नेपाल जानु भएको छ?
मन त पर्यो, पैसा छैन।
अनि आमा हजुरको नाम के हो? नाम के हो?
Trail, DRAL।
Trail नामरुङको कोइला खानीमा थुप्रै नेपालीहरू काम गर्न आउँथे। सानैदेखि नेपालीहरूसँगको उठबसले उनलाई प्रष्ट नेपाली बोल्न आउँछ।
Habanga itenan ya fingan le kumno, habanga itenan ya fingan le kumno. Dung dung a a dung dung a a dung dung la bidung kempang.
डुङ डुङ डुङ। पहिला चाहिँ नेपालीसित यहाँ काम गर्छु, कोइला काम गरेको नेपाली बुढी मान्छे बुढा मान्छे सबै।
आहा। ए आहा। अनि आमाको घरमा को को छ?
मेरो म छोरी ज्वाइँ, यो छोरी सानो छोरी।
छोरी, सानो कान्छी छोरी। ए, घर हेर्ने छोरी ऊ हो?
हामी खासियत यो छोरा चाहिँ यहाँ छोरीको घरमा जाने, यो ठुलो छोरी यो बिहा गरे चाहिँ अर्को घर बनाउने पर्यो।
अह।
यो सानो छोरी चाहिँ यहाँ आमा पाल्ने पर्यो, यहाँ आमा बाउ पाल्ने पर्यो, छोटा भाइ बडा भाइ बहिनी पाल्ने पर्यो, ज्वाइँ
ए ए, सानो छोरी र ज्वाइँ भएर घर हेर्ने, हजुरलाई पाल्ने।
हेर्ने पर्यो।
कति उमेर भयो?
67।
अनि यो चाहिँ के को मासु हो?
सुँगुरको
सुँगुरको मासु।
यो नेपाली हो राई।
ए,
पहिल्यै बाबाहरूले लिएर आएको नि त सानैमा।
तपाईँ खासीसँग बिहा भएको?
होइन, नेपाली नै।
नेपाली नै? यहाँ काम गर्न आउनु भएको कि अहिले?
हाम्रो बाबा अहिले होइन, त्यति सकान आएको
अह, सघाउन आएको। ए, तपाईँ कहाँ बस्नुहुन्छ त?
यही नजिक।
यहीँ गाउँमै बस्तीमै बस्नुहुन्छ?
अँ
बालबच्चा को को छ तपाईँको?
मेरो दुईवटा छोरी दुईवटा छोरा।
तपाईँको छोरा र छोरीको बिहा चाहिँ खासीसँगै भएको हो कि?
अँ अँ
हाम्रोतिर छोरीलाई घर पठाउँदा बुढाको घर पठाउँछन्, अनि छोरीहरू अन्माउने बेलामा रुन्छन्।
हुन्छ।
अनि यहाँ चाहिँ ज्वाइँ अन्माउने बेलामा रुनुहुन्छ कि रुनुहुन्न?
नाच्छ।
नाच्छ।
गुवा खान्छ है? गुवा खाने नखाने?
गुवा त नखाने। खाना पकाउने बेला भयो। बुझ्नुहुन्छ नेपाली?
अलिकति
बुझ्छ बुझ्छ। अनि आमा यसलाई के भन्छन् यो लगाएकोलाई?
जान कृष्या।
जयन्त स्या।
Kersa.
यो तप्मो
Tamo.
तकमो।
तप्मो।
मैले पनि यहाँ जयन्त स्या लगाएको। यी यहाँ बाँधेर हेर्नु त।
यो मेरो ठुलो ए ज्वाइँ, यो नाति यो
ए नमस्ते। के भयो? ए खुब्ला खुब्ला
हेप्राङ बा
Khublei khublei khublei
खुब्लै खुब्लै
खुब्लै खुब्लै भन्ने,
khublei.
खुब्लै खुब्लै।
खुब्लै भन्ने।
Sapa ai khublei phi kong khublei.
अनि घरमा चाहिँ छोरालाई माया धेरै गर्छन् कि छोरीलाई?
घर त म चाहिँ आफ्नो छोरीलाई माया।
छोरीलाई, ज्वाइँलाई होइन।
ज्वाइँलाई त माया गर्ने पनि कम्ती हुन्छ।
अनि घरको काम, घरभित्रको काम चाहिँ कसले गर्छ?
छोरीको काम गर्छ।
खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने
कहिले म पकाएको या कहिले छोरीले पकाएको गर्छ, गर्नै पर्यो।
ज्वाइँले गर्नुहुन्न? गर्नु पर्यो। के के गर्नुपर्छ ज्वाइँले?
भात पकाउने या कहिले भाँडा मोल्नै पर्यो, कहिले कपडा पनि धुनु पर्यो।
पर्यो। नेपालीहरू यहाँ कसरी आइपुगेछन् त?
पहिलाको कोइला काट्ने आएको हामी सानो झन्डै भएन पनि नेपाली आइपुग्यो।
अह, पहिल्यै आइपुग्यो।
खालि देउसीरे कहिले कहिले देउसीरे बेलामा नेपाली मान्छे सब बोलाएको यो ओ आमा आमा।
अह अह
पहिला पहिला काममा जाने बेला म चाहिँ चक्लेट लिएको, आमा चक्लेट चक्लेट दिएको, आमा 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 भन्छ।
अह अँ अँ
फेरि या त्यो देउसीरे पूजाको हुन्छ पनि मलाई बोलाएको चाहिँ त्यो म जान्छु, के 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 सामान के मटन के पाएको के के पाएको पनि लिएको।
अह ए अह अँ
फेरि उसलाई पनि मलाई माया गर्छु पुरा पुरा सबै।
माया गर्छन् नेपालीले हो? ए
म उसलाईसँग पनि माया गर्छु, उसलाई पनि मलाई माया
हो, माया गर्छ। देउसी रे भन्न आउँछ?
देउसीरे
ए भन भन आमा हो।
देउसीरे
ए राम्ररी भन।
देउसीरे
ए स्वर मिलाई भन।
देउसीरे
ए आज हामी
देउसीरे
ए नो के गाउँ के गाउँ?
लाइरुङ लाइरुङ भन्ने देउसीरे, डेङ्गनठङ भन्ने देउसीरे
देउसी रे देउसी रे ए घुम्न आएको देउसी।
आएको देउसीरे। ओ छ
पहिला तपाईँहरूको यो ठाउँ कस्तो थियो नि?
आजकल जस्तै यहाँ कपडा पनि राम्रो लगाउन, खाना पनि राम्रो पाउन्न, खालि भात आलु त्यति खाएको।
अह अह
आजकल त यहाँ सब पुरा पाएको, यहाँ जति मासु खाने मन पऱ्यो पनि खा पायो, कपडा नयाँ कपडा किन्ने पनि पायो।
अह अनि कसरी यस्तो भयो त आमा? पहिला त्यस्तो दुःख थियो, अहिले कसरी यस्तो भयो?
कोइला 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 पहिला त काम कोइला धेरै छ, पुरा पैसा पाएको।
अह अँ के लेखेको? काजिङ
त्यो यहाँ सामान घरभित्र पर यहाँ नाला रास्तामा फ्याँक्ने दिन
फोहोर नगर भनेको? ए बुझेँ।
फाइन गर्ने, फाइन गर्ने।
फाइन रुपिज 2000 तलसम्म।
Omsa ban bret lane the pathar yaki yaki nyut sakine ki jaka omsa ru ban।
खासी भाषा हो त्यो?
ओ खासिया भाषा
इङ्ग्लिसमा लेखेको छ त?
यो त इङ्ग्लिस हो, लेकिन यो खासिया भाषा छ।
अह तपाईँहरूको लेख्ने चाहिँ अर्कै हुन्छ?
त्यो यो इङ्ग्लिस हो जस्तो
यही हो, इङ्ग्लिसमै ABCD नै हो।
ABCD।
अनि पहिल्यैदेखि हजुरहरू चाहिँ कोइलामै काम गर्ने?
काम गरे यहाँ आफ्नो कोइला छ,
आफ्नो छ।
काम गर्ने मान्छे यहाँ नेपाली हो।
ए।
अर्को मान्छे पहिला आएको। म त मालिक हो। त्यस्तै हो।
ए।
ल खुब्लै खुब्लै खुब्लै।
सुक।
यहाँबाट 10 किलोमिटर जति टाढा अर्को खासी गाउँमा भेटिए सुकबहादुर राई। नेपाली बोल्न पनि लगभग बिर्सिसकेका राईसँग विगतका असाध्यै धमिला सम्झना मात्रै छन्।
के नाम? नाम सुकबहादुर राई। राई हो? ए
आठपरिया राई।
आठपरिया राई। कुन ठाउँ? एक नम्बर भोजपुर। नेपाली बुझ्नुहुन्न?
ए
8 वर्ष थियो। अनि यहीँ बसेको?
हाम्रो बच्चा बच्ची
तपाईँको
We are grandchildren.
Grandchildren.
ये बच्चा, हम grandchildren, ये मेरा
एक बच्चा ना, एक 2 3 4 और तू बड़ा भाई है।
उहाँको बच्चाहरू तपाईहरु सबै।
बच्चा।
Ini suana Nepal kisile video to kisu kwa tip kan badan pelong para senang bahasa asane kwa kenduk kan. Kide nasa Nepal kitip badai bapi di para senang suka kenduk kan para senang.
Kai Dhankuta pari.
Where do you stay?
Itu Dhankuta itu.
Very.
दिदी itu bara bara bara.
खुब्लै।
एक नम्बर
खुब्लै। खुब्लै। आज किन Why you are here?
खुब्लै।
Everyone is here.
Oh, there's a family gathering, so that's why.
Okay.
Where do you stay? He wants to know. In Nepal.
Oh, okay. In Nepal, Kathmandu.
Which place? Locality?
Kathmandu. Kathmandu.
Hajan pula, Hajan, Hajan. Hajan. Hajan.
Najik,
Najik. How he came?
His uncle, brought him here.
His uncle Brought him here.
Then his uncle returned back and left him here.
Oh, his uncle just returned back to Nepal. and
So one time their family came back to take him, no? But my mother-in-law or my grandma didn't allow him to go back.
Because by that time he already had family.
Sanfuar.
He came in.
He came in 52. 1952 he came here. Kanor senam pidang don tu.
Dang pra.
Pra art.
Even we also.
इसका प्रॉपर्टी बांटना है ना, ये तो सबसे लास्ट है। इसको कंछा बोलते हैं यहाँ पर।
कंछा।
हाँ, मतलब यस विलेज में नेपाली तो सबसे लास्ट है ना।
Local.
Thank you.
Local snacks here.
Thank you.
हमरा मालूम थे खाली कस्तो राम्रो ऐसा कस्तो राम्रो।
मेरो जात बाहुन हो, बाहुन हो। Who lives in this house? You.
सबसे छोटा।
आप सबसे छोटी हो, तो ये सब अपने अपने घर जाते हैं और आप पापा के साथ रहते हो। और कौन कौन है आपके घर में?
ये मेरा लड़की लड़का, ये सबसे बड़ा लड़का है।
आपका लड़का है।
ये मेरा husband.
Husband.
Are the first educated children here.
Okay, how come?
Because he understand the value of education.
Oh,
we are the first educated.
Like all of us, we are working. Like we got children. He's a doctor, I'm a teacher, I'm a assistant engineer. Like
yeah, I'm the first doctor from here.
Wow.
We are the first engineer.
इस सारे village में?
Yeah, through him.
Oh.
सुकबहादुरको ठूलो परिवार यो भेगकै सबैभन्दा शिक्षित परिवार रहेछ। सुकबहादुरले नै पढ्नुपर्छ भनी सबै छोराछोरीलाई स्कुल पठाएका रे।
कैसे आपकी ग्रैंडमा से इनके साथ?
यहाँ तो लव मैरिज होता है ना, अरेंज मैरिज होता है।
So my grandmother used to work as labor there too, also in Narigaon.
Okay.
His uncle, which brought him, he worked there in the koila, like coal mining, right? With him together. So my grandmother also used to work there as a labor. Like.
Take me back to
Take him to Nepal.
Oh, you want to go to Nepal?
He really wants
Nepal जानु मन छ।
Like sister, like he's been here all alone all these years.
Okay.
बड़ा भाई से आया।
He came with his elder brother, he drank, he used to drink and he Died.
He died.
कहाँ गया, कहाँ गया मालूम नहीं।
So he wants to know a little bit of his family also by like all these years was all on
तो हम तो बच्चा मिल गया सब इधर, हम बैठा इधर।
But there's that loneliness, like a little bit in his heart, isn't it?
अभी तो मरने का टाइम हो गया ना।
मेघालयका पहाडहरूमा भेटेका, छुटेका र बिर्सिएका कथाहरूलाई त्यतै छाडेर हामी बिदा भयौँ।